तपाईँले आफ्नो जिमेलको पासवर्ड बिर्सिनु भयो तर फोनमै सेभ भएको जिमेलको पासवर्ड 30 सेकेन्डमा हेर्न सकिन्छ। यो ट्रिक धेरैलाई थाहा छैन, त्यसैले भिडियो अन्तसम्म हेर्नुहोस्, म स्टेप बाई स्टेप देखाउने छु। र यो तरिकाले पनि तपाईँले चाहिँ आफ्नो जिमेलको पासवर्ड हेर्न सक्नु भएन भने अन्तसम्म भिडियो हेर्नुहोस्, म तपाईँलाई दुईटा टिप्स दिनेछु र यो टिप्सले गर्दा तपाईँलाई चाहिँ पछिको दिनमा तपाईँले सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो जिमेलको पासवर्ड चाहिँ हेर्न सक्नुहुन्छ। र सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलको सेटिङमा जान सक्नुहुन्छ।
र आफ्नो जिमेलको पासवर्ड हेर्नको लागि सबभन्दा सुरुमा हामीले चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। यसरी सेटिङमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ तल गएर तपाईँले चाहिँ यहाँ गुगल भन्ने हुन्छ, हेर्नुहोस् यहाँ गुगल छ, गुगलमा ओके गर्न सक्नुहुन्छ। यसरी गुगलमा ओके गर्नुहोस्। त्यसपछि हेर्नुहोस् यहाँ अल सर्भिस लेखिरहेको छ, यसरी अल सर्भिसमा जान सक्नुहुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। यसरी गरेर त सबभन्दा तल गएर तल जान सक्नुहुन्छ। तल गएर तपाईँले हेर्नुहोस् यहाँ यसरी ओके गरेर यहाँ अटो फाइल विथ गुगल भनिरहेको छ, यसमा ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गरिदिनुहोस्। यसरी ओके गरेर तपाईँले चाहिँ हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ। यसरी गुगल पासपोर्ट म्यानेजर भनिरहेछ, यसमा हामी ओके गर्न सक्छौँ। यसरी ओके गरिदिनुहोस्। ओके गरेर यसरी खुल्नेछ। त्यसपछि हेर्नुहोस् तपाईँको यहाँ तपाईँको फेसबुकको पासवर्ड पनि हेर्न सक्नुहुन्छ। यहाँ फेसबुक ओके गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ gmail.com मा गएर हामीले चाहिँ ओके गर्न सक्छौँ। हेर्नुहोस् यहाँ नौवटा एकाउन्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसैले हामीले चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले आफ्नो मोबाइलको लकहरू हाल्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। यसरी तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरेर ओके गरिदिनुहोस्। त्यसपछि हेर्नुहोस् यसरी खुल्नेछ। हेर्नुहोस् यसरी नै तपाईँको चाहिँ जिमेल आइडीहरू चाहिँ यसरी नै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सबै जिमेल आइडीको पासवर्डहरू हेर्नुहोस् यसरी जतिवटा हुन्छ तपाईँको मोबाइलमा त्यतिवटा सो यसरी हुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो जिमेलको पासवर्ड हेर्न चाहनुहुन्छ भने यसरी यो आँखाको चिन्ह छ, यसमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर यसरी तपाईँले आफ्नो पासवर्ड यसरी हेर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ यो तपाईँ हेर्न सक्नुहुन्छ, यो कपीमा तपाईँले ओके गर्ने बित्तिकै तपाईँले चाहिँ कपी गरेर पनि तपाईँले आफ्नो पासवर्डहरू चाहिँ अर्को ठाउँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यहाँबाट कपी गर्न सक्नुहुन्छ यसमा। यसरी नै तपाईँले चाहिँ आफ्नो पासवर्डहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँको पासवर्ड चाहिँ हेर्न सक्नुभयो भने तपाईँले अर्को तरिकाले तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि हामीले ब्याक काटिदिन सक्छौँ। काटेर तपाईँले चाहिँ हेर्नुहोस् आफ्नो मोबाइलको यसरी तपाईँले गुगल क्रोम खोल्न सक्नुहुन्छ। यो गुगल क्रोम यसरी खोल्नुहोस्, यसरी खोल्न सक्नुहुन्छ। खोलेर तपाईँले चाहिँ यो हेर्नुहोस् 3.com लेखिरहेको छ यसमा। यहाँ साइडमा हेर्न सक्नुहुन्छ कुनामा, यो कुनामा तपाईँले 3.com okay गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यो सेटिङ छ, सेटिङमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ फेरि पनि हामीले तल गएर थोरै स्क्रोल गर्न सक्नुहुन्छ। स्क्रोल गरेर तपाईँले चाहिँ हेर्नुहोस् यहाँ गुगल पासवर्ड म्यानेजर लेखिरहेको छ, यसमा हामी ओके गर्न सक्छौँ। यसरी ओके गरेर तपाईँले चाहिँ फेरि पनि हामीले यहाँ हेर्नुहोस् फेरि उस्तै फेरि सेम कन्डिसन आउँछ। यसरी आएपछि तपाईँले चाहिँ हेर्नुहोस् यहाँ google.com लेखिरहेको छ, यो google.com मा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि फेरि पनि तपाईँले चाहिँ आफ्नो मोबाइलमा भएको लकहरू हाल्न सक्नुहुन्छ। यसरी तपाईँ हालेर आफ्नो मोबाइलको लक खोल्न सक्नुहुन्छ। यसरी कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसपछि यसरी खोल्ने बित्तिकै तपाईँको यसरी खुल्नेछ। र यसरी खुलेपछि तपाईँले आफ्नो मोबाइलमा भएको जिमेल आइडीको पासवर्डहरू सेम यसरी हेर्नुहोस्, यो आँखाको चिन्हमा ओके गरेर तपाईँले चाहिँ पासवर्ड हेर्न सक्नुहुन्छ। यसरी तपाईँले सेम कन्डिसनमा यसरी आउँछ, हेर्नुहोस् यसरी नै तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँको मोबाइलमा कतिवटा जिमेल आइडीहरू छन् त्यतिवटा नै तपाईँले यसरी सो हुनेछ। र यसरी तपाईँले आफ्नो चाहेको तपाईँको जिमेल आइडीको पासवर्ड हेर्न सक्नुहुन्छ। र यसरी नै सजिलो तरिकाले तपाईँहरूले चाहिँ आफ्नो जिमेलको पासवर्ड हेर्न सक्नुहुन्छ।
यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो पासवर्डहरू हेर्न सक्नुहुन्छ। र पहिलो तरिका तपाईँको मोबाइलमा सेटिङको समस्या हुनसक्छ र तपाईँले चाहिँ र फोन नम्बर लगाएर तपाईँले चाहिँ जिमेल आइडी बनाउनु भएको छैन होला। दोस्रो तरिका तपाईँले चाहिँ जिमेल आइडी बनाउँदाखेरि यसरी तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यसरी नट नगर्नुभयो भने तपाईँको चाहिँ मोबाइलमा सेभ हुँदैन र तपाईँले सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुन्न। यो तरिकाले तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ पछि चाहिँ तपाईँको जिमेल आइडीहरू चाहिँ जिमेल आइडीको पासवर्डहरू सजिलो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।